किनभने यस्तो अत्याचार अन्याय भएको छ भनेर चाहिँ मलाई भनिएको होइन। अनि उनीहरूको बिहाफमा चाहिँ मैले बोलेको हो। फर मेडिकल ट्रिटमेन्ट भनेर पनि लेखिरहेछ होइन। यो गाडी नम्बरलाई त्यहाँदेखि ब्राकेटमा चिकन पनि लेखिरहेछ। भनेको चाहिँ कुखुरा बोक्ने गाडीलाई 3000 मागेको हो यो होइन। अनि कुखुरा बोक्ने गाडीले सन्डे अनलोडिङ गर्दाखेरि अथवा सन्डे गाडी कुदाउँदा 3000 मागेको छ। अब यसलाई चाहिँ डोनेसन कसरी भनिन्छ होइन?
दाजु, उहाँहरूको एउटा अर्को
पहिला त त्यो जुन भिडियोलाई लिएर कुरा गरिँदैछ त्यो भिडियो इन जेनरल हो है। मैले कुनै ड्राइभर एसोसिएसन भनेर एउटा कुनै ड्राइभर एसोसिएसनलाई पनि भनेको होइन। अर्को कुरा चालकहरूलाई मात्रै भनेको होइन, त्यो इन जेनरल भिडियो हो। जुन प्रकारको सिन्डिकेट, जुन प्रकारको भ्रष्टाचार होइन, महिनावारी उठाउने दिने कामहरू चाहिँ कालेबुङमा कुन कुन क्षेत्रमा हुन्छ होइन, मैले त्यो होटेलदेखि लिएर अरू गाडीदेखि लिएर अरू सबको भनेको होइन। एक कुरा चाहिँ त्यो हो र मैले निर्दिष्ट कसैलाई आरोप लगाएको छुइनँ। अब यहाँ चाहिँ के भयो भने चोरको खुट्टा काट्छु भन्दाखेरि चाहिँ त्यो खुट्टा झिकेको जस्तो चाहिँ लाग्यो मलाई होइन। अनि उहाँहरूले त्यो के के यसरी अब मलाई उल्टा भन्नुभएको छ अरे, मैले हेरेको छुइनँ, तर अब मैले त्यसरी निर्दिष्ट चाहिँ भनेको होइन। अब जो जसले गरेको छ र गर्दैछ अनि गरेको थियो उहाँहरूले अब सायद गर्दैन होला भनेर मैले भनेको। अनि अब जसले आज यो कुरा उठाउँदैछ भन्ने थियो होइन, अब सुध्रिनुपर्छ अब भनेर चाहिँ मैले भनेको, किनभने नयाँ सरकार आयो, नयाँ सोच आयो र समाजलाई बनाउनु, पहाडलाई बनाउनु हो भनेदेखि चाहिँ अब सरकार मात्रै सुध्रेर हुँदैन, सरकार मात्रै नयाँ आएर हुँदैन, हाम्रो मानसिकता पनि चेन्ज हुनुपर्छ, हामी पनि हाम्रो सोचमा परिवर्तन आउनुपर्छ, हाम्रो काम गर्ने सोच तरिका पनि परिवर्तन हुनुपर्छ भनेर मैले भनेको एक नम्बर कुरा है।
अब सुध्रिन्छ कि भन्ने पनि आरोप लाग्यो।
दोस्रो कुरा, मैले जुन रसिद नै एउटा देखाएँ तर ब्लर गरेर देखाएँ, त्यो बारेमा विशेष टिप्पणी रहेछ होइन। त्यो चाहिँ के हो भनेदेखि त्यो हेर्नुहोस्, म न कुन चालक हो, न म ट्रक कुदाउँछु, न म मेरो ट्रकको मालिक हो है, न मलाई ट्रकसँग कुनै काम हुन्छ केही मलाई थाहा पनि हुँदैन। तर त्यो चाहिँ के हो भने तपाईँहरूलाई थाहै छ, म चाहिँ भोइस अफ भोइसलेस होइन, जो बोल्नु सक्दैन, जसले बोल्नुलाई डराउँछ अनि भिक्टिमाइज हुने डर हुन्छ, उनीहरूले मलाई त्यो सबै दिएर प्रमाण दिएर चाहिँ तपाईँले बोलिदिनुहोस्, किनभने यस्तो अत्याचार अन्याय भएको छ भनेर चाहिँ मलाई भनिएको होइन। अनि उनीहरूको बिहाफमा चाहिँ मैले बोलेको हो र त्यो प्रमाण अब उहाँहरूले प्रमाणसहित मलाई दिइसकेपछि मैले बोल्नु करै लाग्छ। र पनि मैले चाहिँ कुनै निर्दिष्ट संस्थालाई किन चाहिँ बदनाम गर्नु, यो त भयो चलिरहेको थियो, एउटा अन्डरस्ट्यान्डिङमै भन्नुहुन्छ या जसरी हुन्छ चलिरहेको थियो यो सिस्टम, अब चाहिँ यो नहोस् भनेर मैले भन्नु चाहेको हो। र त्यसले हुँदाखेरि कुनै संस्थालाई मैले आरोप लाउनु चाहिनँ र उनीहरूको बरु नामहरू पनि मैले ब्लर गरेको थिएँ। तर आज आएर त्यही संस्थाले अब अघि मैले भने जस्तो अब हामीले गरेको हो भनेर अघि आउँछ भने त अब मैले कुरा क्लियर राख्नै पर्यो होइन। त्यो रसिद यहीँ छ, यहाँ दुईवटा रसिद छ, एउटा Kalimpong district all goods carrier joint action committee Kalimpong भनेर छ। अनि यसको त्यहाँ भने अरे यो चाहिँ डोनेसन दिएको भनेर भने अरे नि त होइन है, त्यस्तो भने अरे डोनेसन दिएको भनेर भने अरे। तर जसले मलाई यो स्लिप दियो उनीहरू चाहिँ भुक्तभोगी अथवा उनीहरू पीडितहरू हो, डोनेसन दिएको होइन। कुनै एउटा गाडी चलाउनेले, गाडीको मालिक होस् या गाडीको ड्राइभर होस्, 2000 3000 डोनेसन दिने त्यो हकिकत राख्छ, त्यो हकिकत राख्छ होला र उनीहरूको त्यो हुन्छ, उनीहरू होइन 2000 3000 त उनीहरूको एक ट्रिप ल्याउँदा कमाइ हुन्छ होला होइन, गाडी तेल सेल गाडी खर्च सब गरेर। अन्त यत्रो डोनेसन चाहिँ कसरी दिन्छ? अनि अर्को कुरा, यो स्लिपलाई हेर्नु हो भने यो permission slip for emergency duty Sunday भनेर यहाँ लेखिरहेको छ। अब यो मैले लेखेको होइन, यो उनीहरूले नै लेखेको हो यो होइन। ओन्ली फर मेम्बर्स पनि लेखेको छ, permission slip for emergency duty. अब यो त कहाँ डोनेसन हो त, यो त पर्मिसन स्लिप हो नि त, पर्मिसन। अनि यो गाडी नम्बरलाई सन्डे अनलोडिङ फाइन भनेर लेखिरहेको छ यहाँ। अब यो डोनेसन हो भन्नुहोस् त, डोनेसन के को लागि डोनेसन हुन्छ? Sunday unloading fine 2000 only on account of donation for poor and needy भनेर चाहिँ यहाँ तल चाहिँ उनीहरूको रसिदमा चाहिँ त्यो छापेको छ होइन, डोनेसनको लागि भनेर। मतलब सरकारलाई अथवा जनतालाई अथवा चालकहरूलाई चाहिँ त्यो आँखामा धुलो हाल्ने काम गरिरहेको छ, यो चाहिँ डोनेसन स्लिप भनेर। तर यो डोनेसन होइन, यो चाहिँ सिधासिधी के भन्नु एउटा गुन्डा ट्याक्स उठाएको हो कि तिमीले सन्डे गाडी कुदाउँदैछ भने चाहिँ तिमीले यो फाइन तिर अनि मात्रै चलाउनु पाउँछ भनेर चाहिँ यो गरिएको छ। यो एउटा भयो होइन 2000को। अर्को हेर्नुहोस्, यहाँ माथि हेडिङमै सन्डे स्पेसल पर्मिट भनेर यो डेट 1 तारिक 2 महिना 2026 लेखेको छ। अब सन्डे स्पेसल पर्मिट भनेर लेखेको छ। अब यो Kalimpong district all goods carrier driver and helpers trade युनियनको नाममा छ यो होइन। यो अनि यहाँ डोनेसन स्लिप पनि लेखिरहेको छ, लु डोनेसन स्लिप लेखेको छ, फेरि माथि सन्डे स्पेसल पर्मिट लेखेको छ, अनि तल के लेखेको छ, फर मेडिकल ट्रिटमेन्ट भनेर पनि लेखिरहेको छ होइन। यो गाडी नम्बरलाई त्यहाँदेखि ब्राकेटमा चिकन पनि लेखिरहेको छ। भनेको चाहिँ कुखुरा बोक्ने गाडीलाई 3000 मागेको हो यो, होइन। अनि कुखुरा बोक्ने गाडीले सन्डे अनलोडिङ गर्दाखेरि अथवा सन्डे गाडी घुमाउँदा 3000 मागेको छ। अब यसलाई चाहिँ डोनेसन कसरी भनिन्छ, होइन?
दाजु, उहाँहरूको एउटा अर्को पनि भनाइ छ कि हामीले जति पनि पैसा उठाउँछौँ यो ट्रेड युनियनको एउटा लको मुताबिक हो भनेर उहाँहरूले भन्नुभएको छ। सँगसँगै हामी यो इलिगल थियो भने त हामी स्लिपै दिँदैनौँ, अनि हामीले यो पैसा उठाएको चाहिँ ड्राइभरहरूलाई इमर्जेन्सी पर्दाखेरि चाहिँ हामी यो फन्डबाट पैसा चलाउँछौँ भन्दैछ नि।
होइन, त्यही त भनेको, मलाई त लुतो नखने नि, होइन। मलाई त उनीहरूले पैसा उठाउँदैछ, कहाँ खर्च गर्दैछ, म त एउटा मिडियाको मान्छे, मलाई त केही मतलबै छैन नि, लुतो नखने। यो त गुनासो आएको हो नि त, चालककैबाट जसकोबाट यो रिसिप्ट काट्यो उनीहरूकोबाट गुनासो आएको। हामीलाई हेर्नुहोस् यत्रो दुःख गरेर हामी कमाउँछ, यसरी चाहिँ जबरजस्ती हाम्रोबाट पैसा वसुल गर्छ भने उनीहरूको गुनासो आएको होइन। उनीहरूले लमा उठाउँदैछ, उनीहरूले केमा उठाउँदैछ त्यो उनीहरूको कुरा हो, होइन। र उनीहरूले यदि सही उठाउँदैछ, सही प्रकारले लमै उठाउँदैछ र यो रसिदहरू काटेर उठाउँदैछ भने ठिक छ, राम्रो हो नि। तर उहाँहरूको गुनासो के पनि छ भने हिसाब किताबै छैन, अडिटै छैन। तपाईँहरूलाई अडिट देखायो अघि, अडिट के यो छ भनेर त देखाएन, अडिटै गरेको छैन। कति वर्ष भयो यो संस्था खोलेको, त्यहाँ बसेको, अडिट एउटा पनि छैन। अनि एजिएममा हिसाब किताब देखाउँछ, जहिले पनि नोक्सान भयो, यो भयो, नोक्सान भयो भन्ने नै देखाउँछ अरे। अब ट्रान्सपेरेन्सी छैन, होइन। डोनेसन उठाएपछि त आफ्नो मेम्बरहरूलाई त यहाँ यति उठ्यो, यति खर्च भयो, ट्रान्सपेरेन्ट देखाउनु पऱ्यो, अनि अडिट हुनु पऱ्यो नि। अब यो जुन चाहिँ ट्रेड युनियनको कुरा छ, यो ट्रेड युनियन मैले सुन्दाखेरि भर्खर बनिएको अरे, होइन। यो सायद यो एक वर्ष पनि भएको छैन होला, किनभने अस्ति डिसेम्बरसम्म जोइन्ट एक्सन कमिटीको नाममा रिसिट उठाउँदै थियो, त्यहाँदेखि हिजो अस्ति फेब्रुअरीमा चाहिँ यो ट्रेड युनियनको नाममा उठाउँदैछ भनेपछि सायद ट्रेड युनियन बनिएको 2-3 महिना मात्रै भयो होला र त्यसको त अडिट हुने कुरा आएन। तर यो पहिलाको संस्थाहरूको कुनै अडिट छैन भन्ने उहाँहरूको गुनासो छ। अर्को एउटा गुनासो ड्राइभरहरूको के छ भने चालकहरूकै गुनासो है यो। उहाँहरू त चालकको संस्था भएपछि त चालकहरूको हितमा, हकमा, उहाँहरूको सुख दुःख के छ, उहाँहरूलाई के पीडा भएको छ, त्यो काम गर्नुपर्ने हो कि चालकहरूलाई यसरी लुट्नुपर्ने हो, खुन चुस्नुपर्ने हो, होइन। अन्त उहाँहरूको अर्को गुनासो के छ, त्यहाँ 9 माइलमा यो संस्थाको मान्छेहरू बसेर चाहिँ काँटा त्यो तौलिन्छ अरे क्या, अब त्यो काँटाको स्लिप चाहिन्छ, उठाउँछ अरे। अनि ओभरलोड बोकेको छ भने फाइन, अनि फाइन दिएन भनेदेखि एमबिआईलाई बोलाएर अझै डबल टेबल फाइन गराउँछ अरे, होइन। अनि त्यो डरले बरु एमबिआईलाई गएर 5000 तिर्नुभन्दा बरु आफ्नो संस्थालाई त्यो 1000 तिरेर यसरी पनि काम गरिरहेको छ भन्ने उहाँहरूको आरोप होइन, उहाँहरूले मलाई भनेको छ। यो चाहिँ म त भनिहालेँ, मैले उहाँहरूको पक्षमा बोलिदिएको मात्रै हो है, मलाई त केही पनि छैन। र यस्तो कुराहरू भइरहेको छ। अनि अर्को सँगसँगैमा अब यो संस्थाले चाहिँ चालकहरूको हितको लागि काम नगरेर चाहिँ धेरै अब पहिला ट्रक ड्राइभर एसोसिएसन चाहिँ एउटा थियो अरे, होइन, तर यसरी हिसाब खोज्नेलाई त निकालिदिन्छ अरे, होइन, संस्थाबाटै निकालिदिन्छ। कसैले हिसाब खोज्यो, कसैले अलिकति बोल्यो, संस्थाबाटै निकालेर अहिले 6वटा कि 7वटा संस्था भयो अरे ट्रक ड्राइभर एसोसिएसनको, त्यो पनि उहाँहरूले नै भनेको हो। र त्यसले गर्दाखेरि मसँग रिस गर्ने अथवा मलाई स्पष्टीकरण माग्ने कुनै जरुरी छैन। यो चाहिँ चालकहरूकै दुखेसो हो। म त भोइस मात्रै हो, म आवाज मात्रै हो, मलाई केही छैन। अनि म त चाहन्छु यो ठाउँ, यो पहाड राम्रो होस्, होइन, यो राम्रो होस् भन्ने हिसाबले मैले गर्नु खोजेको हो। र अहिले पनि हिजो कि अस्ति पनि अब एकदम भन्दै थियो अरे कि अब के अरे हामी डिपार्टमेन्टलाई बोलाए, एमबिआईलाई बोलाएर गाडीहरू पक्राइदिन्छु भनेर यस्तो खालको धम्कीहरू दिँदै थियो अरे, है। अब संस्था भएर चाहिँ आफ्नै चालक दाजुभाइहरूलाई यस्तो पाराले धम्की दिने, एमबिआई लगाएर पक्राउनु पर्ने हो कि संस्थाको हक र हितमा काम गर्नुपर्ने हो, त्यो उहाँहरूले नै विचार गरून् है। अनि उहाँहरूले नै बुझुन्। अब यो बुझ्नुपर्छ कि तपाईँहरूकै संस्था अथवा तपाईँहरूकै बिरादरीबाट, तपाईँहरूकै चालकहरूबाट चाहिँ यो गुनासो आइरहेको छ, तपाईँहरूले यसलाई राम्रोसँग काम गर्नुहोस्, होइन, चालकहरूको हितमा हकमा काम गर्नुहोस्। त्यसमा अरू मलाई केही भन्नु छैन, मलाई त्यहाँ हस्तक्षेप गर्नु पनि छैन, मैले त जे सत्य छ त्यो भनेको मात्रै हो।